निराशा, अर्ध शिक्षित र अर्ध दीक्षित मान्छेहरू जानुपर्ने र ट्रेनको अभाव थियो, ट्रेन बनाएर पठाऊ भन्ने कुराहरू आएको छ, त्यो राम्रो छ। केही कुराहरू राम्रा छन्, तर सधैँ एउटै परम्पराले गर्दाखेरि अलिकता समस्या भएको छ, यसलाई बिस्तारै परिवर्तन गर्दै जानुपर्छ।
अहिले सरकारले गरेका काम कारबाहीप्रति अङ्क दिने पद्धति छ कि कति अङ्क दिन चाहनुहुन्छ यो नीति कार्यक्रम?
तपाईँ अङ्क त देखिहाल्नुभयो, जसले सबभन्दा म अहिले आलोचना गर्न त म यो सरकार अहिले परिवर्तन गरियो भने व्यवस्था र अवस्थाप्रति नै मान्छेको दुईटा ठुला पोलिटिकल पार्टीले पनि काम गर्न सकेन भन्ने भान जान्छ।
सरकार।
सरकार यही रहनुपर्छ। फेरि भोलि टालाटुली बटुली गरेर सरकार गर्न थाल्यो भने बनेकै दिनदेखि कतिखेर ढल्ने हो भन्ने परम्परा, कमसेकम दुईटा ठुला पोलिटिकल पार्टी छन् भन्ने छ। तर सरकारको स्पिड अलिकता परिवर्तन गर्नु छ, जुन गियरमा हिँडेको छ त्यो गियरलाई अलि अगाडि लानुपर्छ।
प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दै गर्दा आज जनताको नजरमा त सरकार ढलिसक्यो भन्ने अभिव्यक्ति दिनुभएको छ, साँच्चै नै जनताको नजरमा ढलेको यो सरकार?
होइन, उहाँ वास्तवमा म पुष्पकमल दाहालको आलोचना गर्न चाहन्छु। उहाँ प्रधानमन्त्री हुँदाहुँदै अहिले उहाँ गाउँतिर कुद्नु भएको छ, उहाँलाई पनि पीडा होला, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, हामीले पनि त्यही गरेका छौँ। त्यो प्रतिपक्षको धर्म नै हो। के गर्दा मास सेन्टिमेन्ट आफ्नो पक्षमा आउँछ त्यो उहाँले बोल्नु उहाँको धर्म हो। तर कहाँ छ सरकार भन्ने उहाँले देख्ने गरी काम गर्नुपर्छ, गर्छ।